आजको भिडियोमा इन्टरप्रेन्योरसिप उद्यमशीलता विषय अन्तर्गत कन्सेप्ट अफ बिजनेस प्लानलाई हामी बुझ्छौँ। बिजनेस प्लानलाई बुझ्नको लागि हामी दुईजना एकदम मिल्ने साथी रिता र सीताको कथालाई बुझौँ है त। उनीहरू गाउँसम्म +2 पढेर अब बीबीएस अध्ययनका लागि काठमाडौँ आए र घरको आर्थिक अवस्था धेरै राम्रो नभएको कारणले आफै जागिर गर्दै पढ्न थाले। र त्यो जागिर गर्दै जाँदा उनीहरूलाई विभिन्न कमजोरीहरू, जागिरे जीवनको धेरै कमजोरीहरूको बारेमा जानकारी भयो। पहिलो त आम्दानी थोरै हुने, दोस्रो धेरै समय दिनुपर्ने, तेस्रो स्वतन्त्रता नहुने, चाहेको बेलामा इक्जामको बेलामा पनि पर्याप्त छुट्टी नपाउने, त्यस्तै चाहेको बेलामा घर जान पनि नपाइने, यस्ता विभिन्न कारणहरूले गर्दा उनीहरूलाई जागिरप्रति वितृष्णा जागेर आयो। जागिरप्रति उनीहरूको राम्रो धारणा भएन र उनीहरूले सोचे कि अब हामीले आफै केही बिजनेस गरौँ। बिजनेस त गर्ने, के गर्ने, कसरी गर्ने भनेर तर उनीहरूलाई आइडिया भएन र उनीहरू बीबीएस फोर्थ इयर पढ्दै गर्दा इन्टरप्रेन्योरसिप सब्जेक्ट पढ्ने मौका पाए र त्यही क्रममा उनीहरूलाई बिजनेस प्लानको बारेमा थाहा भयो। अब हामी बिजनेस प्लान भनेको के हो त्यसलाई डिफाइन गर्छौँ। सीता र रिताको समस्या उनीहरूको मात्र होइन, नयाँ व्यवसाय सञ्चालन गर्न चाहने, व्यवसायको ब्याकग्राउन्ड थाहा नभएका कुनै पनि व्यक्तिहरूलाई कसरी व्यवसाय गर्ने भनेर धेरै अलमल वा धेरै समस्या हुन्छ र त्यो समस्याको समाधान बिजनेस प्लानले गर्न सक्दछ। अब हामी बिजनेस प्लान के हो त्यसलाई डिफाइन गर्छौँ। बिजनेस प्लान सामान्यतया 25 देखि 35 पृष्ठ लामो लिखित दस्तावेज हो, जसले नयाँ व्यवसायले के हासिल गर्न चाहन्छ र कसरी हासिल गर्न चाहन्छ भनेर वर्णन गर्दछ। बिजनेस प्लानका विभिन्न पार्टहरू हुन्छन्। यसमा हामीले marketing plan, financial plan, production plan, human resource plan लगायतका एउटा कुनै नयाँ व्यवसाय सञ्चालन गर्दाखेरि आवश्यक पर्ने त्यसका धेरै पक्षहरूलाई केलाएर त्यसको डिटेलमा अलिकति रिसर्च गरेर एउटा बिजनेस प्लान बनाउँछौँ र त्यो बिजनेस प्लानको आधारमा नै हामीले कसरी व्यवसाय गर्ने, कुन व्यवसाय गर्ने भनेर हामीलाई स्पष्ट मार्गदर्शन गर्दछ। हामीलाई व्यवसाय निरन्तर गर्ने क्रममा पनि हामीले यदि राम्रो बिजनेस प्लान बनाएका छौँ भने वेल रिसर्च, राम्रोसँग एनालिसिस गरेर रिसर्च गरेर बिजनेस प्लान बनाएका छौँ भने त्यो बिजनेस प्लानले हामीलाई भविष्यमा व्यवसायमा निर्णय गर्ने, डिसिजन मेकिङ गर्ने आधार प्रदान गर्दछ। र त्यो सँगसँगै अर्को महत्त्वपूर्ण कुरा भनेको बिजनेस प्लानले हामीलाई चाहिने लगानी प्राप्त गर्न पनि मद्दत गर्दछ। जस्तै कुनै इन्भेस्टर्सलाई वा ब्याङ्कर्सलाई हामीले हाम्रो व्यवसायमा लगानी गरिदिनु पर्यो भनेर अनुरोध गर्छौँ भने उनीहरूले हामीसँग हाम्रो बिजनेस प्लान माग्दछन् र हामीले उपलब्ध गराएको बिजनेस प्लानको आधारमा उनीहरूले हाम्रो व्यवसाय राम्रो गर्न सक्छ, यिनीहरूको व्यवसायमा सम्भावना छ भनेर त्यसमा विश्वास लाग्यो भने मात्र हाम्रो व्यवसायमा लगानी गर्दछन्। त्यसैले साथीहरू, सर्टकटमा भन्नुपर्दा बिजनेस प्लान एउटा रिटर्न डकुमेन्ट हो जुन हामीले व्यवसाय सञ्चालन गर्नुभन्दा अगाडि कसरी व्यवसाय गर्ने भनेर व्यवसायका विभिन्न पक्षहरूलाई मार्केटिङ, प्रोडक्सन, ह्युमन रिसोर्स लगायतका व्यवसायका आवश्यक पक्षहरूलाई केलाएर निर्माण गर्दछौँ। त्यो नै के हो त? बिजनेस प्लान हो।
हस्त साथीहरू, आजको भिडियोमा यति नै। आशा छ यहाँहरूले बिजनेस प्लान भनेको के हो यसलाई बुझ्नुभयो होला। धन्यवाद।